भोजपुरमा आज निकै दुःखद घटना घटेको छ। भोजपुरको उत्तरी षडानन्द नगरपालिका ९ किमालुङकी २५ वर्षीय सर्मीला तामाङको चट्याङ लागेर मृत्यु भएको छ। आज दिउँसो करिब 2:30 बजे हावाहुरी सहित पानी परिरहेको अवस्थामा 81 चट्याङ पर्दा शर्मिलाको घटनास्थलमै मृत्यु भएको हो। घरभित्र आफ्नै एक महिनाको नानीलाई कपडा फेर्दै गरेको अवस्थामा उनलाई चट्याङ लागेको थियो। चट्याङले नानी र नजिकै रहेका उनको श्रीमानलाई भने केही भएको छैन। मृतक उनको आवश्यक कानुनी प्रक्रिया पुरा गरी पोस्टमार्टम गर्न प्राथमिक स्वास्थ्य केन्द्र दिङला लगिएको घटनास्थलमा खटिनुभएका इलाका प्रहरी कार्यालय दिङलाका प्रहरी नायब निरीक्षक घोषण काजी राईले जानकारी दिनुभयो। त्यस्तै भोजपुरको साल्पासिलिसो गाउँपालिका दोबानेमा ढुङ्गा उछिटिएर लाग्दा अन्दाजी 30 वर्षका भोजपुर नगरपालिका देउराली बस्ने आशिष तामाङको घटनास्थलमै मृत्यु भएको छ। सँगै रहेका अन्य 2 जना भने घाइते भएका छन्। उनीहरूलाई उपचारको लागि अस्पताल लगिएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। दिउँसो आएको हावाहुरीका कारण रुख लड्दा रुखको फेदमा भएको ढुङ्गा उछिटिएर लाग्दा तामाङको मृत्यु भएको जनाइएको छ।